विदेश जान लागेछस्, राम्रोसँग गएस्, धेरै कमाएस्, सुख भएस्, यही हो मेरो शुभकामना।
सानो, तिम्रो ख्याल गरे अनि बुवाको नि ख्याल गरे। म उहाँ पुगिसकेपछि फोन गर्छु। हस् बुवा।
ल ल, भाग्यमानी भएस्, राम्रोसँग जा।
होइन, कहाँ हिँडिस् अचानक? निधारमा टिका लगाएछस् त।
भिसा लाग्यो होइन, यसो यहीँ नजिक छ, यसो घरतिर रेखदेख गरेस्।
ल ल, राम्रोसँग जा। तैँले घरको कुनै चिन्ता मान्नु पर्दैन, म छु नि यार।
ल म लागेँ है त। कस्तो गाह्रो भयो यार। अहिले सबै कुरा यताउता सब फेरेछ र आजभन्दा 3 वर्ष अगाडि केही थिएन, झन्डै घर भुल्नै पो लागेको छु म त यार। थेत्ती। बुवा सन्चै हुन्छ? खै खबर?
भाग्यमानी भएस्। कतिखेर आइस्?
भर्खर आउँदैछु बुवा।
किन यति ढिलो गरिस् त? अघि नै हो तेरो गाडीको आवाज आएको त।
बुढो लगाएर आउँदाखेरि त्यहाँ तलसम्म त छोडिदियो के अरे गाडीले, अनि त्यसपछि गाडी नपाएर हिँड्दै हिँड्दै आउँदा अलिक बेर भयो बुवा। अनि मालती खै त?
यतै कतै होली नि। बुहारी, ए बुहारी,
सानो, यत्रो वर्षपछि आउँदा पनि तिमीलाई खुसी देखिँदैन नि, किन, के भएर?
केही होइन, आज मलाई सन्चो छैन। खाना खान आउनु।
लाइस आइज, भात खा अब। बुहारी, ए बुहारी, बाबुलाई भात ल्याइदेऊ। आइस, खा खाना। तल त्यहाँ तल साइलाले पाडा काटेको रहेछ, थोरै ल्याएको थियौँ, त्यही हो। के गर्छ त नि, विदेशमा बसेको दुःख सुख गरी आइस, खा अब।
खाना खाइदियो।
खा।
बाबा सुत्न आउनु।
ल बिस्तारै मिलायो।
अँ।
मालती, मालती, मालती।
हेलो, तिमी कहाँ छौ समीर? तिमी मलाई भेट न है भोलि। तिमीसँग एउटा जरुरी कुरा गर्न छ के? ल ल हुन्छ।
उठेस्?
हजुर बुवा।
ल जा, यसो धारातिर जा, हातमुख धो, बुहारीले चिया बनाइ होलिन्, बसेर खाम्ला। बुहारी, ए बुहारी, यसो चिया बनाऊ, बाबु नि भर्खर उठ्यो छ, एक गिलास मलाई पनि ल्याऊ, यसो खेतातिर जानु पर्यो।
हस् हुन्छ।
हेर बाबु, यत्तिका दिनपछि आएको छस्, तँलाई म एकदम निराश देख्छु। के भएछ तँलाई?
बा, अब म यहाँ एकछिन पनि बस्दिनँ।
होइन, तँलाई भूत लाग्यो कि बोक्सी? यस्तो के कुरा गर्दैछस्? के भयो तँलाई भन।
हो बाबा, न मलाई बोक्सी लागेछ न भूत लागेछ, तर मलाई यहाँ एकछिन पनि बस्नु मन छैन।
किन मर्दको छोरो भएर लड्ने कुरा होइन, मार्ने कुरा हो। कमसेकम बाउबाजेको इज्जतको त ख्याल राख, यो शेरबहादुरको त ख्याल राख। के कुरा गर्छस्? होइन बुहारी, यसलाई के भएको? आएको 3 दिन भयो छैन, फेरि जाने कुरा गर्दैछ।
यो कुरा के बुझेकै छैन मैले।
खै बाबा, मलाई झन् के थाहा।
हुन्छ बाबा, म यसो गाउँतिर जाने काम छ, यसो बाहिर भेट्छ।
अनि के भन्छ? ल ल जा, साथीहरूलाई भेटेर नि आइज।
होइन, किन यति ढिला गरेको हो र?
किन ढिला आउनु, यसो त्यहाँ अरूलाई पनि टाइम दिनु पऱ्यो, फेरि विदेशबाट आएको बोलेन भन्ला नि, ठुला ठाली भन्ला नि, त्यही भएर अलिक बेर भयो।
होइन त किन निराश छस्? विदेशबाट आएको पनि 3 दिन भइसक्यो, अझैसम्म तेरो अनुहारमा 12 बजिरहेछ। के कुरा हो भन् त?
भाउजूको माया पाएर होला नि त, के कसो?
हो
ए त्यस्तो केही पनि होइन। साँच्चै समीर, तेरो बरु दिबी परेको रहेछ, खुसी लाग्यो। भाग्य हुने त नि दिबी बरु।
हे तैँले यस्तो नभन्न यार, काम जहाँ गए नि गर्ने नै हो, फरक यति मात्र हो, 4 अक्षरको फरक हो, चाहे त्यो अमेरिका होस् चाहे त्यो साउदी कतार होस्।
राजु बरु यतिका दिनपछि भेट भाछस्, बरु भाउजूलाई लिएर आइज न यसो।
आउनु त हुन्थ्यो, अलि तेरो भाउजू बिरामी छ।
होइन, राति जोताइ बढी भयो क्या हो, त्यही भएर हो भाउजूलाई सन्चो नभएको।
ए छिछि, के भनेको यस्तो यार,
नरिसा न, उसले मजाक गरेको होला नि त।
यतिका वर्षपछि साथीभाइहरूसँग भेट भएको छ, त्यो यार फोनमा गएर बिजी भएको छ, कस्तो होला यार।
होइन, मैले तँलाई कतिचोटि भनौँ म तँसँग भेट्न चाहन्न भनेर, अबदेखि मलाई फोन नगर तैँले।
छोड यस्तो कुरा, ऊ ठिटा मान्छे होला नि कोही चरीलाई फसाउँदै, तर म जस्तो कहाँ हुन्छ र? ल भन्, बरु सोलमारीतिर जाने कि हल्का दिन।
भयो छोड, मलाई अलि हतार छ, म जान्छु, बरु भरे भोलितिर बसेर खाम्ला नि त है। ल
राजु यहीँ छ, फोन नगर मलाई अबदेखि।
हेर, यो सब त गलत गर्दैछस्। राजु भनेको हाम्रो साथी हो र मालती भनेको हाम्रो भाउजू हो। यो सब त गलत गर्दैछस्, बुझिस्?
होइन, तँ यो के कुरा गर्दैछस्?
मलाई केही कुरा लुकाउनु पर्दैन तैँले। तिमीहरूको मैले पहिल्यै देखिसकेको छु चर्ती कला। र म चाट्ने काम नगर, त्यो पनि एक दिन तितो हुन्छ, याद राख।
हे यार, के कुरा गर्छस् तैँले? हिँड्छ।
ल आइज, थाहा भयो। ल नमस्ते नमस्ते। अचानक आइस त तिमीहरू, के हो? दाइ पनि यतै थियो, भाउजू यतै थियो। ए बाबु कहाँ गयो? बुहारी कता गइछ? ए बुहारी, नानीहरू आएछ।
भाउजू नमस्ते। नमस्ते नमस्ते, आउनु न यतै बसेर कुरा गरौँ।
ल ल, बसेर कुरा गर्दै हो, साँझ बसौँ ल।
अनि भाउजू दाइ खै त यतिका दिनपछि आउँदा पनि देख्दिनँ त।
ए बहिनीहरू आयो, ल नमस्ते नमस्ते, बस मलाई जाऊ चिसो पानी लिएर आऊ।
नमस्ते।
अनि घरतिर सबै सन्चै राम्रै होला नि के?
हजुर,
अनि ज्वाइँ साहब के गर्नु भएको छ आजभोलि?
के नि यस्तै छ।
ए तिमीहरू आइस?
मैले हजुरको बारेमा के सुन्दैछु यस्तो गाउँमा?
होइन के भन्छ यो, के सुनेपछि र?
दादा मसँग केही कुरा लुकाउन नखोज्नुहोस्, सबै कुरा मलाई थाहा भइसकेको छ।
हो बहिनी, भाग्यले ठगिसकेपछि कसो के लाग्छ?
दाई भन्नु न के कुरा हो?
होइन, यतिका वर्षपछि भेट हुँदा के कुरा भएछ दाइ बहिनीमा?
के हुनु र भाउजू, दादाले हामीसँग के के कुरा लुकाउनु भएको छ?
भयो छाडा यी कुराहरू, बरु जाम यहाँ भित्रै गएर बसेर कुरा गरौँ।
हुन्छ।
हेलो,
हेलो,
कहाँ छौ तिमी समीर?
भन, किन फोन गरिस् मलाई?
छिटो आउन, राजु बाहिर जानु भएको छ कि।
तँलाई मैले भेट्दिनँ भनेको होइन, एकचोटि भन्न लाग्दैन तँलाई?
हुन्छ।
बस। तेरो दिमाग त ठिक ठाउँमा छ? राजु नजाँदासम्म नभेट्ने भनेको होइन हामी, फेरि किन यस्तो?
हो, मेरो दिमाग खुस्किसक्यो, यो सब तिम्रो कारणले गर्दा भएको, बुझ्यौ?
हेर प्लिज, तँ मसँग यस्तो कुरा नगर। तँ यहाँसम्म पुग्छस् भनेर मैले सोचेको पनि थिएन र मैले पनि तँलाई कल गर्दिनँ, तैँले पनि मलाई कल नगर, बुझिस्?
आज आएर यति ठुलो घात, मैले तिम्रो के बिगारेको थिएँ भन? के तिमीलाई चोखो माया गर्नु मेरो भुल थियो?
तँसँग क्या फसाउने प्लान रहेछ है? वाह, बधाई छ तँलाई।
छोरा, ए भाइ कहाँ गएछन्? राजु बाबु, के भयो तँलाई? बाबु, ए बुहारी, ए ए आयो बाबु, ए बुहारी, बाबुलाई हेर। बाबु, बाबु, ए बुहारी,
के भयो हजुरलाई? उठ्नु न। के भयो हजुरलाई? के भयो?
ए
के भयो हजुरलाई? उठ्नु न।
बाबु, के गरिस् तैँले यो? बाबु के भयो? बाबु, बुहारी हेर यसलाई के गरे यसले? किन यस्तो गरिस् बाबु? कसले के गर्यो यसलाई?
तपाईँले यो के गर्नुभयो? हामीलाई छोडेर किन जानुभयो? उठ्नु न, उठ्नु न।
उठ्नु न, उठ्नु न, हजुरलाई के भयो?
बाबु के भयो?
सानो मालती, तिमीले यो चिठी पाउनुभन्दा अगाडि नै मैले यो संसार छोडिसकेको हुन्छु। बाबा र तिम्रो अनि आफ्नो ख्याल राख्नु। अनि मालती, तिमीलाई म एकदमै माया गर्छु अनि तिम्रो आँखामा आँसु देख्न सक्दिनँ। गुड बाई अनि आफ्नो ख्याल राख्नु।